निर्मलालाई न्याय दे। सांसद कोइरी पक्राउ गर। सांसद कोइरी पक्राउ गर। 138 किलो सुनकाण्डको दोषी पक्राउ गर। पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर। निर्मलालाई न्याय दे। ललिता निवास प्रकरणका दोषीहरूलाई पक्राउ गर। आमै भनिदिन्छु, ललिता निवासका दोषीहरू पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई हुन्। पक्राउ गर। बालकुमारी घटनाका दोषीलाई पक्राउ गर। बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको साथमा हामी छौँ। दोषीलाई पक्राउ गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। एकजना असहीलाई बियरका बोतलले मार्ने सांसदहरू संसदमा बस्छन्, तिनलाई पक्राउ गर। काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। सुर्खेतमा अदालतले पक्राउ पूर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। बालुवाटारको काण्डका मुख्य दोषीलाई पक्राउ गर। त्यति मात्र होइन, निर्मलालाई न्याय दिन्छु भनेको पक्राउ गर्नुहोस्। शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, उहाँलाई पक्राउ। को हुन् दोषी? उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लगाउने भन्नुभएको थियो। अहिले गृहमन्त्री हुनुहुन्छ, पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो। हामी तपाईँको साथमा छौँ। ल,
उहाँलाई त सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ,
मुछिएको होइन, प्रमाणहरू बाहिर आएको छ।
भनेको उहाँ दोषी नै हो 100%
म अदालत होइन, भोलि अदालतले छानबिन गरेपछि थाहा होला।
दाबी गर्नुहुन्छ। तर रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँहरू।
पासपोर्ट पनि त छ, तत्पर होइन। हिजो शालिग्राम पुडासैनीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे हो हामीहरू, न त होइन त।
रवि लामिछानेलाई
आन्दोलन कसले गरे हो?
आज तपाईँहरूमाथि उहाँको नेतृत्व भइरहँदा नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ।
त्यही भएर म अहिले पनि भन्छु, सत्ताको भोगमा तपाईँ ज्यादा नमात्तिनुहोस् गृहमन्त्रीज्यू। तपाईँलाई कहाँ दाल्ने हामी जस्ता जनता हौँ। यी जनतामाथि तपाईँले लट्ठी नबर्साउनुहोस्। हामीले के गरेका थियौँ र तपाईँको प्रहरीमाथि? के भने हामीले निषेधित क्षेत्र भने होइन, यो सिंहदरबारभित्र छिर्न खोजे हो र होइन नि। हामी बानेश्वरमा गएर आउनुसभा गर्न खोजेको हो।
सबै गइसक्यो भाइ।
मैले राजनीति गरेको होइन, कास्टिङ मात्रै गरेको। मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन, विकास मात्रै हुन्छ, विकास मात्रै। म सालमा 100 करोड रुपियाँ पैसा अहिले पनि कमाउने मान्छे हुँ, अहिले पनि कमाउँछु। महिनाको 14 करोड रुपियाँ तलब पाउने मान्छे हुँ। अहिले पनि नेपालमा 5000 मान्छेलाई रोजगारी दिने एउटा गोर्खाली, एउटा नेपालीको छोरो हुँ म। म भन्छु यहाँबाट नेताहरूलाई, तिमीहरूले जति कमाए पनि नि मेरो जति चोर्न सक्दैनौ, जति भ्रष्टाचार गरे पनि। सिन्धुली मारीको लडाइँ क्याप्टन किल्लोसको नेतृत्वमा, ब्रिटिसहरूको नेतृत्वमा आएको 1600 सेनालाई मारेर देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई। दुर्गा प्रसाई लुटेर खाने लुटेराको सन्तान होइन। म त्यही भएर म यो देश जोगाउन हिँडेको। त्यतिखेर 260 वर्ष अगाडि मेरो जिजूले जोगाएको थियो, आज म यो देश जोगाउन हिँड्दैछु। दुर्गा प्रसाई तपाईँहरूको हो, दुर्गा प्रसाई गरिबको हो, दुर्गा प्रसाई सर्वहाराको हो, दुर्गा प्रसाई भुइँ मान्छेको हो, दुर्गा प्रसाई अधिकार विहीनहरूको अधिकार दिलाउने मान्छे हो। यो अभियानलाई तपाईँहरू साथ दिने कि नदिने? दैनिक रूपमा एयरपोर्टबाट दैनिक 10,000को युवाहरूको झोला बोकेर बाहिर जाने, एयरपोर्टबाट झोला बोकेर जब हाम्रा दाजुभाइहरू बाहिर जान्छन् त्यतिखेर श्रीमान श्रीमतीको बिछोड, बच्चा र बाउको बिछोड, बच्ची र आमाको बिछोड, दशैंका बेलामा रुँदै रुँदै हिँडेको, टिका लाउने बेलामा हिँडेको, त्यो देख्दाखेरि मेरो छाती जहिल्यै पोलिरहन्थ्यो, जहिल्यै छटपटाइरहन्थे। ती 95 परिवार जो विस्थापित भएका छन् लघुवित्त र सहकारीले, तिनको ऋण अब राजा ज्ञानेन्द्रले तिर्छ, तिनलाई विस्थापित हुनुबाट जोगाउँछ। अब दुर्गा प्रसाईको अभियानलाई साथ दिएर यो राजा ज्ञानेन्द्र पुनः राजा बन्छ। राजालाई पनि म एक महिनाको समय दिन्छु, एक महिनाको समय। तपाईँ आज मैले जुम्लाको पीडा देखेर म राजालाई पनि भन्दैछु, म त्यो राजाको ठाउँमा भएदेखि नि मेरो 80% सम्पत्ति दिएर म सबैलाई खुसी बनाउने थिएँ र राजा बन्थेँ, मनको राजा बन्थेँ। मुलुकले अनुहार फेर्छ, मुलुक बन्छ र युवाहरूले विदेश जानु पर्दैन र लासहरूले मलामी कुरेर बस्नु पर्दैन। अहिले पूर्वतिर एउटा नाटक मञ्चन भइरहेछ, इलाममा चुनाव भनेर मैले सुँगुर उठाइदिने भनिरहेको छु, सुँगुर उठाउँदैछु म त्यहाँ। केलाई चुनाव जाने? अब उपस्थित जुम्लावासी सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, ग्यासमा आसीन हाम्रा अभियानका साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हाम्रो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्कार। म जुम्ला आउँदै गर्दा मैले पहिलोचोटि जुम्ला टेक्दै गर्दा, जुम्लाको माटो टेक्दै गर्दा मैले जुम्लालाई राम्ररी चिनेको थिएँ पहिल्यै, तर आउन मात्र पाएको थिइनँ। मेरो आत्मा जहिल्यै पनि जुम्लामै घुमिरहेको थियो। जुम्लासँग मेरो त्यो सम्बन्ध थियो। 74 साल फागुन 3 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पार्टी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड, हालका सम्माननीय प्रधानमन्त्री दुईजना जीवितै हुनुहुन्छ। कम्युनिस्ट पार्टी एक भयो भने मुलुकले अनुहार फेर्छ, मुलुक बन्छ र युवाहरूले विदेश जानु पर्दैन र लासहरूले मलामी कुरेर बस्नु पर्दैन भन्ने मैले ठुलो आश गरेर दुईजना देशका दिग्गज व्यक्तिहरू भनेर मैले मेरो घरमा बोलाएर मैले संसारको जस्तो सुकै चामल किनेर ल्याएर खुवाउन सक्ने हैसियतको मान्छे थिएँ, तर मैले जुम्लाकै मार्सी चामल पकाएर, जुम्लाको सिमी पकाएर मैले खाना खुवाएँ। किन खुवाएँ भने जुम्लाको यो मार्सी धान, यो मार्सी चामल माथि जाओस्, जुम्लाका किसानहरूको दुई पैसा भए पनि जुम्लाका किसानहरूलाई राहत होस् भन्ने मैले सोचेर मार्सी चामलको मैले भोजन गराएँ। त्यसमा के रहेछ भन्दाखेरि मैले यहाँ आएर यहाँ बुझेँ। मैले बुझ्दाखेरि चन्दननाथ बाबाले मार्सी धानको बिउ ल्याएर यहाँ ब्याट बनाएर मार्सी धान त्यतिखेर उत्पादन गरेको छ। चन्दननाथ बाबाको प्रसाद मैले त्यतिखेर देशका दुईजना दिग्गज मान्छे भनेर उनीहरूलाई मैले खुवाएँ। तर वास्तवमा ती दुईजना व्यक्तिले आज जुन चन्दन बाबाको प्रसाद खानुभयो त्यो चाहिँ हाम्रा नेपालीहरू र नेपाली नागरिकहरूका लागि र जुम्लीवासीहरूका लागि र देश र विदेशमा आज भौतारीहरू हिँड्नु परेका हाम्रा नेपाली युवाहरूका लागि पिस बन्यो, पिस भवन गरे ती नेताहरूले। त्यसको परिणाम कम्युनिस्ट एक भएर विकास गर्छन् भनेर मैले त खुवाएँ, तर मैले ठुलो गल्ती गरेछु। तर एउटा कुरो चाहिँ के चाहिँ राम्रो भयो भने आज मार्सी धान, मार्सी चामल लन्डनको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ, जापानको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ। त्यो मार्सीलाई त्यो ठाउँमा पुर्याउनको लागि दुर्गा प्रसाईको त्यतिखेरको जानेर भूमिका गरियो, नजानेर भूमिका गरियो, अहम भूमिका रहेको छ र जुम्लालाई चिनाउन पनि। यो कुरामा तपाईँहरूले जानेर हुन्छ नजानेर हुन्छ, पूर्वमा दुर्गा प्रसाई भन्ने एउटा व्यक्तिलाई तपाईँहरूले धन्यवाद दिँदा पनि हुन्छ, खेर जाँदैन तपाईँहरूको धन्यवाद। कुरा बुझ्नुभयो कि तपाईँहरूले? मैले आज एयरपोर्टमा झर्दै गर्दा त्यही सम्बन्धलाई पहिलोचोटि पाइलो टेक्दाखेरि मैले जुम्लाको धरती ढोगेँ। आजदेखि त तपाईँहरूसँग झन् मेरो चिन्जान भयो। हो, साथीहरू जानुहुन्थ्यो जुम्लाबाट यार्सा गुम्बा लिएर, कालो शिलाजीत लिएर, यस्तो सुँगाउँदाखेरि हाच्छी आउने दबाई, नाक खोल्ने दबाई लिएर, आँखाबाट आँसु झर्ने त्यो झोलहरू लिएर जानुहुन्थ्यो। धेरैजना जानुहुन्छ, मेरोमा खाना नखाइकन फर्किनु हुँदैन। यहाँबाट जाने सबै पुग्नुहुन्छ मेरोमा, खाना खाएर फर्किनुहुन्छ। कुरा बुझ्नुभयो? त्यो सम्बन्ध थियो। आज प्रत्यक्ष जुम्लामा टेकेर तपाईँहरूसँग भलाकुसारी गर्न पाउँदाखेरि म हर्षित छु, म खुसी छु। र म तपाईँहरूलाई छोटकरीमा के भन्न चाहन्छु भने, म आज यहाँ किन आएको भन्दाखेरि म एउटा राम्रै परिवारमा झापामा जन्मेको मान्छे हुँ। मेरो परिवार राम्रै थियो, तर मेरो छोरा डाक्टर थियो, छोरी डाक्टर थियो, बुहारी डाक्टर थियो। मेरो राम्रो परिवार, मलाई दुई छाक खान, राम्रो गाडी चढ्न, मलाई आज पनि अमेरिकामा गएर 100-200 करोडको घर किनेर बस्नलाई मलाई कुनै आइतबार मैले कसैसँग केही माग्नु पर्दैन। म त्यो हैसियत बनाएर बसेको मान्छे। तर मैले पहिलोचोटि लघुवित्त र सहकारीको 15,000 एकजना बहिनीले, एकजना बहिनीले 40,000, एकजना बहिनीले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको तिर्न नसक्दा झापाको कचन कवलमा एउटै रुखको हाँगामा एकैचोटि बयरको रुखको हाँगामा झुन्डिएर आत्महत्या गरिन् ती बहिनीहरूले। त्यहाँदेखि मलाई घबराहट भयो, छटपटी भयो। त्यस पछाडि मलाई अर्को पीडा भयो। मेरो छोरी मैले एमबिबिएस, शिशुदेखि एमबिबिएस मेरो घरमा राखेर पढाएँ। म विदेश पठाउन चाहन्न थिएँ, तर जब मेरो छोरीको एमडीमा नाम निस्क्यो, जब पिएचडी गर्छु एमडी गर्छु भनेर मेरो छोरी अघि बढिन्, नाम निस्क्यो नेपालमा त सिट पाइन। सिट नपाइसकेपछि एउटा डाक्टर छ, अनसनकारी डाक्टर, त्यो कुलाङ्गार हो। त्यो डाक्टरको कारणले आज चिकित्सा देशको स्वास्थ्य शिक्षा ध्वस्त भएको छ। मेरो छोरीले त्यहाँ पढ्न पाएनन्, मेरो छोरी त पात्र मात्र हुन्, मैले विदेश पठाउनु पर्यो। अर्को पीडा मलाई त्यहाँ थपियो। तेस्रो पीडा मलाई कहाँबाट थपियो भने एकजना 32 वर्षको प्रेम आचार्य भन्ने व्यक्तिले म गरी खान्छु, मैले गरी खान पाइनँ, म बाबा ब्याङ्कको ऋण तिर्छु, मलाई समय देऊ न भनेर भन्दाखेरि कहीँबाट उसले समय नपाएपछि उसले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको त्यो व्यथाले मलाई झन् छटपटी बनायो। त्यो त वास्तवमा जिन्दगी होइन रहेछ भन्ने कुरो मलाई त्यहाँ पुर्यायो। त्यस पछाडि मलाई दैनिक रूपमा एयरपोर्टबाट दैनिक 10,000 युवाहरूको झोला बोकेर बाहिर जाने, एयरपोर्टबाट झोला बोकेर जब हाम्रा दाजुभाइहरू बाहिर जान्छन् त्यतिखेर श्रीमान श्रीमतीको बिछोड, बच्चा र बाउको बिछोड, बच्ची र आमाको बिछोड, दशैंका बेलामा रुँदै रुँदै हिँडेको, टिका लाउने बेलामा हिँडेको त्यो देख्दाखेरि मेरो छाती जहिल्यै पोलिरहन्थ्यो, जहिल्यै छटपटाइरहन्थे। म सालमा 100 करोड रुपियाँ पैसा अहिले पनि कमाउने मान्छे हुँ, अहिले पनि कमाउँछु। महिनाको 14 करोड रुपियाँ तलब पाउने मान्छे हुँ। अहिले पनि नेपालमा 5,000 मान्छेलाई रोजगारी दिने एउटा गोर्खाली, एउटा नेपालीको छोरो हुँ म। तर म आज किन जुम्ला आएको? त्यो सबै कुरा छोडेर म आएको। म भन्छु यहाँबाट नेताहरूलाई, तिमीहरूले जति कमाए पनि नि मेरो जति जोड्न सक्दैनौ, जति भ्रष्टाचार गरे पनि। म त्यो ठाउँबाट म तपाईँहरूकोमा किन आएँ आज आँगनमा भन्दाखेरि तपाईँहरूलाई बचाउन। म जुम्लामा केही माग्न आएको होइन, म भोट माग्न आएको होइन। जुम्लाबाट भोट मागेर जाने त नोट कमाइसके सबैले, सबैले घर बनाइसके। जब यहाँबाट भोट लिएर यो तिला नदी के नदी अरे हो, तिला नदी तरेपछि सक्यो, तपाईँहरूलाई बिर्सिन्छन्। तर दुर्गा प्रसाई मेचीमा बसेर पनि जहिल्यै जुम्लालाई जापान र लन्डनमा चिनाउने बनायो। दुर्गा प्रसाई त्यहाँ आउँदा पनि केही दिएर आयो। म केही लिन आएको होइन, तपाईँहरूले मलाई केही दिनु पर्दैन। तपाईँहरूलाई मुक्ति गराउन पाए लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गराउँछु भनेर आएको। तब तपाईँहरू बाँच्नु हुँदैन। तपाईँहरूका छोरा छोरी सबै मैले दिल्ली र बम्बईमा भाँडा माझ्दै गरेको, साउदी र कतारमा बेल्चा हान्दै गरेको देखेको छु। त्यो हो कि होइन भन्नुहोस् त? तपाईँहरूको श्रीमान हुनुहुन्छ आज तपाईँहरूका घरमा, तपाईँहरूका छोरा हुनुहुन्छ, तपाईँहरूका छोरी हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई, म मेरो सम्पत्ति खर्च गरेर आएको। तपाईँहरू यहाँ जुम्लावासीसँग मेरो अभियानका साथीहरूले कसैले पैसा मागे? मागेनन् नि। मैले आफूले खर्च पठाएर यी एकजना रेणु साई भन्ने बहिनी हुनुहुन्छ, तपाईँहरूले जुम्लावासीले आज यी गार्जेन सम्झिनुहोस्, यिनलाई आमा सम्झिनुहोस्, यिनलाई दुर्गा सम्झिनुहोस्, यिनलाई चण्डी सम्झिनुहोस्, यिनलाई सरस्वती सम्झिनुहोस्, यिनलाई लक्ष्मी सम्झिनुहोस्, यिनलाई सासू सम्झिनुहोस्, यिनलाई बुहारी सम्झिनुहोस्। यी सबै हुन् जुम्लाकी। त्यो हिसाबले हेर्नु, यी र म दुईजना मिलेर कति लाग्छ, तिमी आधी हाल म आधी हाल्छु भनेर यहाँ आउँदाखेरि 30 लाख खर्च भयो हाम्रो। यिनले 15 लाख बोकिन्, मैले 15 लाख पठाएँ, होइन छोरी? कुरा बुझ्नुभयो? त्यो कसको लागि गरेको भन्दाखेरि तपाईँहरूको लागि गरेको, जुम्लावासीको लागि गरेको, नेपाल र नेपाली नागरिकहरूको लागि गरेको। म मागेर खानेको सन्तान होइन। उहिले पृथ्वीनारायण शाहलाई 260 वर्ष अगाडि सिन्धुलीमाढीको लडाइँमा मेरा जिजू स्वर्गीय रामचन्द्र प्रसाईले 2000 मोहर त्यतिखेर पृथ्वीनारायण शाहले माग्दाखेरि 2500 मोहर, त्यतिखेर पैसालाई मोहर भन्ने चलन थियो रुपियाँलाई, 2500 मोहर दिएर सिन्धुलीमाढीको लडाइँमा 6 महिना त्यहाँ सेनालाई खाने बस्ने खुवाएर सिन्धुलीमाढीको लडाइँ क्याप्टन किल्लोसको नेतृत्वमा, ब्रिटिसहरूको नेतृत्वमा आएको 1600 सेनालाई मारेर देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई। दुर्गा प्रसाई लुटेर खाने लुटेराको सन्तान होइन। म त्यही भएर म यो देश जोगाउन हिँडेको। त्यतिखेर 260 वर्ष अगाडि मेरो जिजूले जोगाएको थियो, आज म यो देश जोगाउन हिँड्दैछु। यो देश बेचिसकेका छ, यो देश बेचिसकेका छ, तपाईँहरूका लुगा कट्टु सबै बेचिसकेका छ, तस्करहरूले बेचिसकेका छ। तपाईँहरूको सबैभन्दा ठुलो शत्रु एमाले हो। सही पनि एमाले, मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी ब्याङ्क छिराएर सिद्ध्याइदियो तपाईँहरूलाई। त्यस पछाडि माओवादी आयो, कता न कता के के गर्छु भनेर माओवादीले सिद्ध्याइदियो। हेर्नुहोस् कालीगढका साई, आज 21औं शताब्दीमा जुम्ला भनेको उता भारतको बोर्डरबाट जम्मा 250 किलोमिटर रहेछ। म यो देशको प्रधानमन्त्री भएको थिएँ भने यो ठाउँ संसारको मान्छे आउने ठाउँ बनाउँथे। यहाँ 6 लेनको बाटोमा हुन्थ्यो। म ज्ञानेन्द्र साईजीलाई यहाँबाट भन्छु, तपाईँ कुनै गएर दलदलमा फस्नुभएको हो के हो मलाई थाहा छैन। तपाईँले यो ठाउँमा आज हामी आउँदाखेरि, यो नागरिक जोगाउन आउँदाखेरि तपाईँ यो स्टेजमा बोल्नु पर्थ्यो, यो स्टेजमा उभिएर बोल्नु पर्थ्यो। तपाईँले यी नागरिकको आवाज बोल्नु पर्थ्यो। म तपाईँलाई के सुझाव दिन्छु भने, तपाईँले म यो ठाउँको सांसद थिएँ भने म के भनेर बोल्थेँ रोस्टममा थाहा छ? नेपालगञ्जबाट जुम्ला जाने बाटो मैले 6 लेनको बनाएँ। अब जुम्लाबाट दिल्ली हामी 6 घन्टामा पुग्छौँ, नेपालगञ्जबाट जुम्ला 2 घन्टामा आउँछौँ। 2 घन्टाको फासला हो यो। आज अनकान्टार बनाएर टिकटका घरमा गरिबी, मैले जहिले भनेको थिएँ, मेरो युट्युबमा हेर्नु होला, फुलीमा सुकेका सिँगानका पाप्रा 25 वर्षको मान्छे 60 वर्षको देखिन्छ। यस्ता मान्छेमाथि, यस्तो गरिबीमाथि, यस्तो अविकासमाथि, यस्तो विकटमा राजनीति गर्ने ज्ञानेन्द्रजीदेखि लिएर सबैलाई धन्यवाद छ। धन्य हो तपाईँलाई, तपाईँहरूलाई धन्य हो। अझै के गर्न मन लाग्छ गर्नुहोस्, यसरी नै ढाँट्नुहोस् जनतालाई। त्यसले गर्दाखेरि जो जो सांसदहरूले यहाँबाट ढाँटेर गए तपाईँहरूलाई बहुत अपराध गरेको छ, यिनीहरूका सन्तान मासिन्छन्, यिनीहरूको दर सन्तानले दुःख पाउँछ। हेर्नुहोस्, मेरो जिजूले हिजो राम्रो काम गरेको थियो नि, देश जोगाउने काम, आज म पनि राम्रो काम गर्न पाएको छु। म गर्वसँगले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई सल्युट ठोक्छु, तपाईँले त्यतिखेर पनि राम्रो काम गर्नुभयो। मेरो नातिले पनि म मरेर गएपछि के भन्छ थाहा छ? मेरो बाउ दुर्गा प्रसाईले यो काम गरेको थियो देशको लागि भनेर। म त्यो बन्न चाहन्छु, मरेर पनि बाँच्न चाहन्छु म तपाईँहरूको अगाडि। म मरेर जाँदा पनि कहिले पनि दुर्गा प्रसाई भनेर भनुन् मान्छेहरूले भन्ने नाम सुन्न चाहन्छु। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण जुम्लीवासीहरूलाई के भन्न चाहन्छु भने, यत्रो वर्ष 34 वर्ष चुनाव भयो, यो चुनावले हामीलाई के दियो? अहिले पूर्वतिर एउटा नाटक मञ्चन भइरहेछ, इलाममा चुनाव भनेर मैले सुँगुर उठाइदिने भनेको छु। सुँगुर उठाउँदैछु म त्यहाँ। केलाई चुनाव जाने? अब मैले के भने त्यो चुनावमा खर्च हुने पैसाले लघुवित्त र सहकारीको पैसा तिरेर यी गरिबलाई झुनिनबाट जोगाइदेऊ न। के मैले कुरो गलत बोलेँ ल भन्नुहोस् त आमाहरू? गलत हो मेरो कुरा? ल गलत हो भने मलाई त्यहाँबाट तपाईँहरूले ढुङ्गा हान्नुहोस्। मैले कहिल्यै बोलिनँ। म अहिले पनि यो राज्यलाई भन्छु, यहाँ भ्रम फैलाउन थालेछन् दुर्गा प्रसाईको, अब एप्लिकेसन पाइहाल्यो, अब तपाईँहरूलाई एप्लिकेसन पाइहाल्यो, अब सम्पूर्ण नागरिकहरूलाई छोडिदिन्छ, उसको माग पुरा भयो भनेर। एप्लिकेसन आयो, मैले ब्याङ्कको ऋण तिर्नुपर्छ, म एउटा सज्जन नागरिक हुँ, मैले तिर्नुपर्छ, तिर्छु पनि, तर 7%मा लिएको 18% तिर्दिनँ। स्पष्ट कुरा छ, लुट्न पाइँदैन। तपाईँहरूलाई पनि म त्यही भन्छु। एउटा कुरा। अर्को कुरा, 20 लाख भन्दा मुनिको ऋण 7 खरबको कुरो हो, लघुवित्त र सहकारीको ऋण। तिमीले बिजुलीको पैसा छ नि मारवाडीलाई 32 अरब छोड्न हुने, पवन गोल्यान लगायत तुलसीलाल अग्रवाल लगायतलाई छोड्न हुने, छोड्न हुने। अनि यो गरिबहरूको ऋण त्यो उठाएर तिर्दैन, यिनीहरूको झुनिने मर्ने घर छोड्ने ठाउँबाट जोगाइदिउँ न भनेर भन्दा मैले के गल्ती गरेँ? अनि मैले आज केपी शर्मा ओली के भन्छन् भने दुर्गा प्रसादलाई थुनिहालौँ। वर्षमान पुन अनन्त हुनुहुन्छ अहिले, एकातिर वर्षमान पुन अर्कोतिर सुन, सिधा भन्छ दुर्गा प्रसाईले। मैले सुनेको, मलाई रविजीले हिजो भन्दै हुनुहुन्थ्यो, दुर्गाजी त्यो पिक्चर चाहिँ नदेखाउनुहोस् है त, त्यहाँ ठुला ठुला व्यापारीको भन्दै हुनुहुन्थ्यो। होइन भने जहाँ देखाउनुहुन्छ तपाईँलाई त्यहाँबाट पुलिसले पक्रिन्छ भन्नु।
दम छ भने पक्रिनुहोस्, लानुहोस्। तपाईँ पनि त्यही मासबाट आउनुभएको, म पनि त्यही मासबाट आउनुभएको। यो फिल्म तपाईँहरू हेर्ने कि नहेर्ने, देखाउन दिनुहुन्छ कि हुँदैन? तपाईँहरू भन्नुहोस्, जुम्लावासी भन्नुहोस्। हात उठाउनुहोस्, यो फिल्म हेर्ने कति हुनुहुन्छ तपाईँहरू? आज तपाईँहरूले एउटा कुरो के भन्नुहोस् भने नि, रविजीलाई म के भन्छु भने, रविजी तपाईँ पनि मास पोलिटिक्सबाट आउनुभएको, तपाईँहरूलाई मैले के भनेको छु भने केपी ओलीले त भर्खर राजनीतिक सिक्दैछन् दुर्गा प्रसाईबाट। मैले राजनीति गरेको होइन, कास्टिङ मात्रै गरेको। मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन, विकास मात्रै हुन्छ, विकास मात्रै। तपाईँहरू को कसले हेर्ने हो यो फिल्म? ल हात उठाउनुहोस् त, यहाँ खिचौँ। साथीहरू त क्यामेरा लगाएर खिचौँ न उता, यहाँ आएर ओ यता आउनु माथि। जनताको हेर्नुहोस्, आमा बुवा हेर्नुहोस् ल। र पुलिसका साथीहरूले पक्रेर लाने हिम्मत छ भने लानुहोस्, म त क्यान्सर सर्भाइभल मान्छे हुँ, म तपाईँहरूको लागि जतिखेर पनि मर्न तयार। तपाईँलाई यदि एकछिनै साथीहरू, तपाईँ यदि साँच्चै देश बनाउन लाग्नु भएको भने हिजो तपाईँलाई साथ दिने मान्छेहरूलाई जोगाउनुहोस्, आम माफी माग्नुहोस्, 20 लाखभन्दा मुनिको ऋण मिला गरिदिनुहोस्। मेरो कुरा त्यो हो। र डिभिजन कमान्डर कालीबहादुर खामहरूलाई छोडिदिनुहोस्, रिहा गर्न लगाउनुहोस्, यो आफ्नो पार्टी सिद्ध्याउने काम नगर्नुहोस्। र म सम्पूर्ण केपी ओलीले ज्यूलाई पनि म के भन्छु भने, केपी ओलीले त प्रधानमन्त्री पाउनुभयो, केपी ओलीदेखि मुनिका अरू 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 के भन्छ त्यसको नाम, कार्यकर्ताले के पाए? सबै बुढा भइसके। त्यसले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्न आएको भने, तपाईँहरू स्पष्ट हुनुहोस्। म हिजो आउँदै गर्दाखेरि मैले फागुन 1 गते, पोहोर फागुन 1 गतेदेखि यो नागरिक अभियान सुरु गरेको, नागरिक बचाउँ भनेर। तपाईँहरू राजाको हातबाट मेचीमा लगेर दियो बालेर मैले यो अभियान सुरु गरेको, किनभने राजा पनि आउनुहोस्, आज नागरिकलाई परेको छ, नागरिक झुन्डिएर मरेका छन्, नागरिकलाई पीडा छ, नागरिकलाई छटपटी छ भनेर। साँच्चै जनतालाई माया गर्ने भने राजालाई पनि म के भन्छु भने, तपाईँ टाउको मात्रै हल्लाएर राजेन्द्र लिङ्गदेन जाँदा पनि म छु, केशरबहादुर विष्ट जाँदा पनि म छु, कमल थापा जाँदा पनि म छु, दुर्गा प्रसाई जाँदा पनि म छु, उहाँ भोजपुरमा जाँदाखेरि भुइँसी मरेको ठाउँमा पनि म छु, इलाममा बुढो मरेको ठाउँमा पनि म छु भनेर हुँदैन राजा, अब हुँदैन सरकार। जनतालाई तपाईँले साँच्चै जुम्ला तपाईँ पर्सि आउनु हुँदैछ भने या जुम्लावासीलाई के गर्नु पर्यो भने ती 95 परिवार जो विस्थापित भएका छन् लघुवित्त र सहकारीले, तिनको ऋण अब राजा ज्ञानेन्द्रले तिर्छ, तिनलाई विस्थापित हुनुबाट जोगाउँछ। अब दुर्गा प्रसाईको अभियानलाई साथ दिएर यो राजा ज्ञानेन्द्र पुनः राजा बन्छ भन्ने हिसाबले कुरा गर्नुहोस्। होइन भनेदेखि तपाईँले जुम्लामा आएर यो फुटेको शरीर, यो फुटेको ओठ, यो न्याउरो परेको अनुहारबाट फुलको माला लिन बेकार छ, हो कि होइन भन्नुहोस् त? बेकार हो कि होइन? तपाईँहरूको मन खुसी छ यहाँ राजा आउँदा? राजा आउँदा ठिक कि दुर्गा प्रसाई आउँदा ठिक हो भन्नुहोस् त? आजको आवश्यकता तपाईँहरूको घाउमा मलम लाउने राजा चाहिएको छ। दिएर राजा हुन्छ संसारमा, दिएर राजा हुन्छ। र राजालाई पनि म एक महिनाको समय दिन्छु, एक महिनाको समय। तपाईँ आज मैले जुम्लाको पीडा देखेर म राजालाई पनि भन्दैछु, म त्यो राजाको ठाउँमा भएदेखि नि मेरो 80% सम्पत्ति दिएर म सबैलाई खुसी बनाउने थिएँ र राजा बन्थेँ, मनको राजा बन्थेँ। पहिला म राजालाई मनको राजा बन्नुहोस् राजा भनेर भन्न चाहन्छु। कसले कहाँ बोकेर हिँडेर रोटी साट्नेहरूको पछाडि नहिँड्नुहोस् भन्छु। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने, राजनीतिक दल अब बहिष्कार गर्नुहोस्। राजनीतिक दलले बोलाएको कार्यक्रममा तपाईँहरू नआउनुहोस्। अब तपाईँहरू आउनुहुन्छ अब राजनीतिक दलले बोलाएको कार्यक्रममा? के अझै होइन? यहाँ के सबै एमाले काङ्ग्रेस के छ यहाँ साथीहरू हात उठाउँदैन नि त।
के हो आउने कि न? अब के हो, हात उठाउनुहोस् त। जब तपाईँहरूको छोरी झुन्डिएर मर्छ, तपाईँहरूको श्रीमती झुन्डिएर मर्छ, जब विदेशमा तपाईँहरूका छोरीको लास आउँछ, छोराको लास आउँछ, त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ। मैले त्यो कुराबाट जोगिनको लागि एक घर एक दुर्गा प्रसाई योजना ल्याउनुहोस् तपाईँहरू बाँच्नको लागि। तपाईँहरू आफ्नो घर जोगाउने हो नि, एक घर एक दुर्गा प्रसाई बन्नुहोस्, बन्नुहोस् पहिला। मेरो लागि होइन, मेरो सम्पत्ति जोगाइदिनु पर्दैन, कुरा बुझ्नु होइन? मेरो लागि जसले जेसुकै भन्नुहोस्, म त एफिलिएसन आयो भनेर म सुतेको छुइनँ, म सुत्दिनँ। झन् अब एक रिसिप्ट तपाईँहरूलाई सहयोग गर्छु। तपाईँहरू हेर्नुहोस् कसरी रुनु भएको छ, तपाईँहरूको अनुहार के छ। तपाईँहरूले दसैँमा छोरालाई राम्ररी टिको लाउन पाउनु भएको छ, छ कि छैन भन्नुहोस् त? ल हेर्नुहोस् त्यो बुढी आमा रुनु भएको हेर, छोरो लास आउँछ कि भन्ने पीडा, यही छटपटी, श्रीमान कहाँ छ, छोरी कहाँ छ, यही गर्न हामीले गणतन्त्र ल्याएको। अनि हाम्रा नेताहरू तपाईँहरूको भोट लिएर गएर कसका पार्टनर भन्दाखेरि मोतीलाल डुग्गरका पार्टनर, अजय सुमार्गीका पार्टनर, तुलसीलाल अग्रवालका पार्टनर। हेर्नुहोस् सबै पार्टनरै पार्टनर। ब्याङ्क उनीहरूको, लघुवित्त उनीहरूको, सहकारी उनीहरूको, सबै इन्सुरेन्स उनीहरूको, रिइन्सुरेन्स उनीहरूको, सबै उनीहरूको। हेर्नुहोस् आज यो अनुहारमाथि जुन राजनीति गरेका छ नि तिमीहरू अपराधीहरूले, तिमीहरूको 7 पुस्ता मासिएर जाओस्, 7 पुस्ता, 7 पुस्ता मासिएर जाओस्। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अहिले तपाईँहरूको ठाउँ पनि त्यस्तै रहेछ, हावाहुरी त्यस्तै आउँदो रहेछ। यो पछाडि भएका साथीहरू आउनु होला अगाडि फिल्म हेर्नलाई। हौ पुलिसको साथी हो, तपाईँहरूलाई आदेश त छैन नि दुर्गा प्रसादलाई समाउनु। मलाई समाउनुभन्दा पहिला जसले समाउन आदेश दिन्छ उहाँहरूले आफूलाई पहिला शुद्धिकरण गर्न म भन्छु। र मेरो विषयमा जम्मै कुरा खोज्नुहोस् पहिला। अहिले मैले सुनेको काठमाडौँमा मेरो अस्ति बन्दुक पक्रेको थियो नि, एमाले घुमेको छ केटीमा, केटाकेटी चिनीको भाँडामा घुमे जस्तो सारा एमाले घुमेको छ केटीमा, राज्य घुमेको छ मेरो बन्दुकमा, राजसभा घुमेको छ सहकारीमा। हेर्नुहोस् त, त्यस भाउजूको पनि सहकारी काण्ड आयो। अब हेर्नु, प्रचण्ड आफै सकिँदैछन्। केपी ओली दुर्गा प्रसाईलाई थुनु भन्छन् अरे, वर्षमान पुन आनन्द के भन्छन् अरे, यो हतियार चाहिँ कहाँबाट आयो भन्छन् अरे। गृह मन्त्रालयले लाइसेन्स दियो, मैले जर्मनीबाट मगाएँ। के गल्ती गरेँ मैले? के गल्ती गरेँ? के गल्ती गरेँ? र म केपी ओली लगायत मलाई चलाउनेलाई के भन्छु भने म त बोर्डरमा बस्ने मान्छे हो, म त बोर्डरमा बस्ने मान्छे। मैले महेश बस्नेतलाई पनि भनेको थिएँ, महेशजी मसँग नजिस्किनुहोस् है, म बोर्डरमा बस्ने मान्छे हुँ, अहिले बेकार जिस्केछु भन्छन् अरे। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने दुर्गा प्रसाई तपाईँहरूको हो, दुर्गा प्रसाई गरिबको हो, दुर्गा प्रसाई सर्वहाराको हो, दुर्गा प्रसाई भुइँ मान्छेको हो, दुर्गा प्रसाई अधिकार विहीनहरूको अधिकार दिलाउने मान्छे हो। यो अभियानलाई तपाईँहरू साथ दिने कि नदिने? तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म भोट माग्न आएको होइन नि, फेरि भोट माग्न आएको होइन। साथ दिने कि नदिने? तपाईँहरूलाई मैले के भन्दैछु अहिले बुझ्नुभयो? एक घर एक दुर्गा प्रसाई भनेको आफ्नो लागि आफै लड्ने, आफू दुर्गा बन्ने, आफू शक्तिशाली बन्ने कुरा बुझ्नुभयो? र म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूलाई घर लिलाम हुन दिनुहोस्, जग्गा लिलाम हुन नदिनुहोस्, तपाईँहरू त्यहाँबाट नछोड्नुहोस्। यो व्यवस्था धेरै दिन जाँदैन। यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट त्यो दिन आउने प्रधानमन्त्रीले एउटै काम गर्छ। त्यो त तपाईँको अघि यहाँ देख्नुभयो नि रोगो, त्यही हो पीडा। घर घरमा 80-90% घरमा त्यो पीडा छ। आज दसैँमा हाम्रा छोराछोरी यो देशमा आउन सक्दैन, रोएर हिँडेका छन्, कतिका श्रीमानहरू रोएर हिँडेका छन्। यहाँ रुने धेरै देखिए यहाँ मान्य दिदीबहिनीहरू। त्यसले गर्दा त्यो प्रधानमन्त्रीले के गर्नुपर्छ भने त्यो दिन एउटा घन्टा उता हुन्छ ब्याङ्कमा, मालपोत कार्यालयको त्यो भूमिसुधार सचिवलाई बोलाएर सारा नेपालीका धनी पूर्जा फुकुवा गर, अहिले फुकुवा गर। पहिला जुन ठाउँमा थियो त्यो ठाउँबाट धनी पूर्जा दिए, नेपाली नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन भन्नु पर्यो।
र नेपाल बलियो बनाउनु पर्छ भने पहिला यो ब्याङ्कहरू, लघुवित्त सहकारीहरू राष्ट्रियकरण हुनुपर्छ। तपाईँहरूका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। यदि तपाईँहरूका घर जग्गा जमिन फिर्ता गर्न सकिँदैन भने नि यिनीहरूलाई अब गाउँमा पस्नलाई बन्देज लाउने कि नलाउने तपाईँहरू हो? लाउने कि नलाउने? अघिको नाटक हेर्नु होला नि, सबैको हालत त्यही हुन्छ, लुगा खोल्छ, अलि दिनमा कट्टु खोल्छ। त्यसले गर्दाखेरि तपाईँहरू सुरक्षित हुनको लागि एक घर एक दुर्गा प्रसाई गर्नुहोस्। र म अर्को कुरा भन्छु तपाईँहरूलाई, मैले राजा ज्ञानेन्द्र सरकारलाई पनि, महाराज धीराज सरकारलाई पनि म के भन्छु भने एक महिनाको टाइम दिनुहोस्, तपाईँ पनि सुध्रेर हाम्रो अभियानमा हामीलाई सब जनतालाई साथ दिन्छु। दुर्गा प्रसाई कहिले मैले उहाँ मङ्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्छु, उहाँ झापा जानुहुन्छ। मैले फागुन 1 गते काठमाडौँमा आन्दोलन सुरु गर्छु, उहाँ चितवन जानुहुन्छ, डुङ्गा चढ्नुहुन्छ, अनि म छु म छु भन्नुहुन्छ। म छु भन्दा भन्दै देश बिग्रिसक्यो, हो कि होइन भन्नुहोस् त? अनि तपाईँलाई कहिलेसम्म मान्छेले पर्खिन्छ? र हामीले के खोजेको भने हाम्रो अभिभावक भएर आउने भने तपाईँ पनि आउनु पर्यो, होइन भने म आउँदिनँ, म यत्तिकै ठिक छु भनेर भन्नुहुन्छ भने अरू कोही निस्किन्छ। किनभने म लुइस चौधौँको कुरा तपाईँलाई भन्छु, फ्रान्समा एउटा घटना घटेको थियो, फ्रान्स क्रान्ति भयो, राजा भागे, राजालाई ल्याउन खोज्दा त्यस्तै गरेछन् राजाले, म छु म छु म छु आउँछु आउँछु। लास्टमा नआएपछि त्यहाँबाट मेजर जेनरलले आन्दोलनको बिचबाट उठेर तिमीहरूको माग पुरा गर्छु, तिमीहरूको संरक्षण मै गर्छु, आजदेखि तिमीहरूको राजा मै हुँ भनेर भनेको थियो अरे। कुरा बुझ्नुभयो? त्यो दिन पनि आउन सक्छ, त्यो दिन टाढा छ जस्तो मलाई लाग्दैन। जो जिता उही सिकन्दर, जो जिता उही सिकन्दर। त्यसले गर्दाखेरि म राजालाई यति भन्छु र ज्ञानेन्द्र साईजीलाई पनि म के भन्छु भने तपाईँको ठाउँमा आएर दुर्गा प्रसाई बोल्दै गर्दाखेरि तपाईँ आज यो स्टेजबाट यो नागरिकहरूलाई सम्बोधन गर्नु पर्थ्यो, यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई सम्बोधन गर्नु पर्थ्यो। तपाईँहरूको लघुवित्त र सहकारीको ऋण म मिना गराउँछु भनेर भन्नु पर्थ्यो, म मिना गराउँछु भन्नु पर्थ्यो। तपाईँको अरू नारा के छ? केही पनि छैन। र रह्यो कुरो, मलाई आउँदाखेरि यो ठाउँ राम्रो लाग्यो। तपाईँहरूको ठाउँमा म कमसेकम पनि 200 मान्छेलाई रोजगारी दिने एउटा कुनै काम म धेरै छिटो सुरु गर्छु। मैले रेणु साईलाई अलिकति जग्गा पनि हेर्नुहोस् है, तपाईँ 30-25 रोपनी जग्गा हेर्नुहोस् होइन, म यहाँ केही काम सुरु गर्छु। जब मैले यहाँ काम सुरु गर्छु, र म ठाउँमा पुगेँ भने तपाईँहरूलाई नेपालगञ्जबाट यहाँ जुम्ला भनेको 2 घन्टामा आउने वातावरण बनाउँछु। दिल्लीको मान्छे हरेक फ्राइडे छुट्टी हुँदाखेरि नि गाडी लिएर यहाँ आउँछ अनि रारा घुम्छ, बुझ्नुभयो तपाईँहरूले? रारा घुम्छ। त्यसले गर्दाखेरि यो त आँखाको नानी जस्तो ठाउँ रहेछ, विश्वको सबैभन्दा सुन्दर ठाउँ जस्तो लाग्यो। म त 1995मा आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड 18 महिना बसेको मान्छे हो, योभन्दा राम्रो लाग्यो मलाई यो ठाउँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब फिल्म हेर्ने कि नहेर्ने ल भन्नुहोस् त, फेरि हात उठाउनुहोस् ल, तपाईँहरू पनि उठ्नुहोस् त फिल्म हेर्नलाई यता। ल अब अर्को भाइ खै त्यो बिमारी भाइ, ल आउँ। र अर्को कुरो, तपाईँहरू क्यान्सर बिरामी हुनुभएको छ, तपाईँहरूलाई धेरै अप्ठ्यारो स्थिति छ भने ल उहाँको स्थिति अहिले नराम्रो रहेछ।
म एउटा कुरा चुनौतीका साथ भन्न चाहन्छु। आज मैले आफ्ना कुरा नेपाली जनतालाई प्रेस मिट मार्फत समस्या हुँदा जहिले पनि भन्ने गरेको छु र प्रेसलाई प्रशस्त प्रश्न बोकेर आउनुहोस् भन्ने गरेको छु। त्यतिखेर काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो, कहाँ के कुरा मिलाउनुमा बिजी हुनुहुन्थ्यो, हेर्न सुन्न पाउनु भएन छ। ठिक छ, छुट्यो उहाँहरूबाट। म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ, उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ कहाँ कहिले कुन मितिमा कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन, समितिमा पनि कुरा उठाउनु भएको छैन, मैले आफ्ना कुरा राख्न पाएको छैन। ठिक छ, जनताका माझमा राखौँ, जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु। मलाई तपाईँले भनेको ठाउँमा, तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस्। तपाईँ यो देशमा भएभरका सम्पूर्ण लयरहरू, तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला, भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला, म एक्लै आउँछु।
म एक्लै आउँछु। सदनमा तपाईले प्रत्येक दिन कनी कनी लेखी लेखी बोल्न लगाइएका प्रश्नहरू मैले सुनिरहेको छु, तर मैले जवाफ दिन पाएको छैन। सदनमै जवाफ दिन पाऊँ भन्ने मैले भनेको छु, तर तपाईले जवाफ दिन सुन्न चाहनु भएको छैन, किनकि तपाईलाई थाहा छ 9 मिनट 18 सेकेन्डमा तपाईका सबै प्रश्नहरू निस्तेज हुनेछन्। तपाई मलाई किन बोल्न दिनुहुन्थ्यो र? ठिक छ, तपाई पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु। तपाई आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट लाइभ गर्नुहोला। सञ्चारकर्मी साथीहरूले प्रत्यक्ष प्रसारण होस् र सिङ्गो देशले हेरोस्, दुधको दुध पानीको पानी छुट्टियोस्। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी एउटा कुन चिरकटमा उभिएको छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग हेरुन्। म त्यो अवसरको अपेक्षा गर्दछु। संसदीय समितिमा बोलाए हुन्छ, अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्छ। हेरोस् काङ्ग्रेसले जुन सहकारीको मुद्दामा सम्मानित अदालतमा मुद्दा गएको छ, त्यो मुद्दामा रबि लामिछाने भन्ने मान्छे प्रतिवादी हो कि होइन, काङ्ग्रेसले हेरोस् अनि मात्र सदनमा कुरा गरोस्। जुन मुद्दामा अहिले बहस चलेको छ, जहाँ मैले ऋण लियो भनिएको छ, त्यो ऋण लिएको हो कि होइन रहेछ, त्यो कुरा सबै प्रमाण बोकेर आओस्, म त्यसमा बहस गर्न तयार छु। मलाई प्रमाणित गरिदिए हुन्छ। तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला। मेरो चुनौती छ उहाँहरूलाई। होइन यो गर्न सकिँदैन, दायाँ बायाँ घुमाउरो कुरो कुरा गर्नु पर्दैन। मलाई यति भनिदिनुहोस् कहाँ आउँ म कहाँ आउँ बहस गर्न? सदनमा दिनु भएन, म कहाँ आउँ? म तयार छु। तपाईँका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस्, कतिजना राख्नुहुन्छ राख्नुहोस्, म एक्लै तपाईँका हरेक प्रश्नको हरेक जिज्ञासाको जवाफ दिन्छु। जवाफ मात्र होइन, समाधान दिन्छु। र म नेपाली जनतालाई र देशलाई भन्न चाहन्छु कि त्यो कहाँ छ त्यो मुद्दा जसले मलाई दोषी देखाएको छ अथवा मलाई अनुसन्धानमा राखेको छ। म एकपटक यो कुरा स्पष्ट गर्न चाहन्छु। यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउन्, त्यहाँका मतदाताले थाहा पाउनुपर्छ कि जसलाई ठगीको आरोप सिङ्गो सदनमा लगाइएको छ, ठगी त्यसले गरेको छ कि अरू कसैले गरेको छ। म यो कठघरामा उभिन चाहन्छु। होइन त्यस्तो आयोजना कसैले गर्न सक्दैन, चाहँदैन भने रासोपाले आयोजना गर्छ र त्यहाँका जनताले मलाई प्रश्न गरून् कि तिमीले के के गर्यौ, म उभिएर जवाब दिन चाहन्छु, म स्पष्ट पार्न चाहन्छु। कहिलेकाहीँ गलत कुरा पटक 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 भनिरह्यो भने के हुन्छ भने त्यो सही हुन्छ कि भन्ने एउटा थ्योरी हुन्छ। त्यो थ्योरी लागेको जसलाई एउटा कथा सुनिएको थियो नि, काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, अनि त्यो मैले कथा नै हो है यो, फेरि अन्यथा नलिनु होला, अब त्यस्तै परेछ संयोग, अब त्यो होइन है मेरो। त्यो काँधमा बोकेर गएकोलाई के भने नि, त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर, ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि, सहकारी ठग भने त्यही भनिरहेछ। कहाँ छु सदस्य म, यो मुद्दा छ त्यहाँ कहाँ गयो? फेरि सब जुडिसियरी कुरामा यो कन्डेम अफ कोर्ट हुन्छ कि हुँदैन, अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन, जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन, न म त्यो सहकारीको सदस्य, म न त्यो सहकारीको सञ्चालक, न त्यसको खातावाला, न पैसा लिएको छु, न निवेदन दिएर ऋण लिएको छु, न ऋण मेरो नाममा छ मैले लिएको छु, न त्यो केवाइसी भरिएको छ। कसैले मेरो नाम हालिदियो, कसैले त्यसलाई फर्च्योट पनि गर्यो। अब ऋणै लिएको भए पनि ऋण तिर्ने दायित्व होला, ऋण तिर्ने दायित्व मान्छे कसरी ठग होला? त्यसमाथि लिएको छैन, देखिएको छैन, कुनै हस्ताक्षर मेरो छैन, तैपनि ठग ठग खसी बोकेर हिँडेछ, ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो, त्यहाँ जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, उता जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, फेरि तल गयो, ए यो कुकुर, अब त्यो मान्छे त अचम्ममा पर्यो, खसी बोकेर आएछ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, हत्तो हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ, कुकुर भनेर फालिदिन्छ, खसेर जान्छ।
तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन। मलाई थाहा छ यो कुकुर होइन खसी हो। अब त्यो खसी खान मिल्दैन, किनकि त्यो बोक्ने मान्छे बेकुब थियो होला, रबि लामिछाने त्यति बेकुब मान्छेको नाम होइन। नेपाली कङ्ग्रेसका होनहार कैयौँ सांसदहरू हुनुहुन्छ, कति लामो राजनीतिक त्याग र इतिहास छ, कैयौँ महिला सांसदहरू हुनुहुन्छ, अपार सम्मान छ मेरो उहाँहरूप्रति, उहाँहरूको राजनीतिक जीवन, उहाँहरूको राजनीतिक निष्ठा, उहाँहरूको राजनीतिक त्याग। तर उहाँहरूलाई पनि भ्रम छरेर एउटा चिरकट त्यही अहिले मैले यो कुकुर लिएर कहाँ जानला भने त सहकारी सहकारी लिएर हालिदिएछ। बिचराहरू कनी गुथी बुझे त केही छैन, भयङ्कर बुझे जस्तो बोल्नु परेको छ। होनहार नेताहरूको राजनीतिक जीवनलाई समेत दाउमा राखेर प्रहरीले ड्रयरमा राखेको एउटा निवेदनका भरमा नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरिरहेको छ। नेपाली काङ्ग्रेस अथवा राजनीतिक इतिहासमा, लोकतन्त्रको इतिहासमा योभन्दा ठुलो मजाक के होला? होइन, मेरो कुरा विश्वास लाग्दैन भने कुन मितिमा कहाँ आउँ त्यहीँ उभिएर बहस गर्न तयार छु, मलाई प्रमाणित गरिदिनुहोस्, त्यहाँ बसेर राजीनामा मागेर हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो यो पहिला पहिला गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई, सुन्नेहरूलाई नि कतिलाई होइन होला यो, अब जीवी राईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला। जीवी राई जीवी राई हो, मेरो नाम रबि लामिछाने हो। जीवी राई जोडिएका हरेक ठाउँमा रबि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ, समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ। कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ, दुधको दुध पानीको पानी निस्कन्छ। त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। त्यस पछाडि जो जहाँ लुकेको होस्, देशमा होस् विदेशमा होस्, सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ। सहकारी पीडितहरूको पैसा एक एक सबैजनालाई असुल गराएर ल्याउँछ। समय कति लाग्छ मलाई थाहा छैन, तर हामी गर्छौँ। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा, मैले भन्नै पर्ने हुन्छ। म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर कारवाही गर भनेर हिँडेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ? वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु। समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ। म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु। त्यसैले जुन भ्रम छार्न खोजिएको छ, मैले आज तपाईँहरू समक्ष यो कुरा स्पष्ट पार्नै पर्थ्यो। म यो कुरा सदनमा भन्न चाहन्छु। अझ मैले भन्न बाँकी धेरै कुरा छ, यहाँ त मैले केही कुरा अलिकति यसो सङ्केत मात्र गरेको मात्र हुँ। सप्रमाण सबै कुरा बताउन त मैले बाँकी नै छ, तर सदनमा मेरो कुरा सुन्ने साहस नेपाली काङ्ग्रेसले राखेको छैन। ठिक छ, कुनै समय आउला। यो बारम्बार एउटै कुरा उठालिरहँदाको अघिको त मैले एउटा कथा सुनाइहालेँ। हाम्रो एकजना कलेजको टाइममा एउटा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो रिचर्ड मार्टिनको how to make a society भन्ने किताब पढाएको छौ भन्नुहुन्थ्यो क्या, यस्तै यस्तै भन्ने। हामी छैनौँ भन्थ्यौँ। पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो न how to make society भन्ने किताबै हुन्थ्यो क्या। भनिदिएपछि त हो कि क्या हो भने जस्तो अहिले काङ्ग्रेसलाई सहकारी त्यही भएको छ, अरू सदस्यहरूलाई थाहै अब भनिदिएको छ यो सहकारीले ठगेको छ हो जस्तो लागिरहेको छ सबैलाई। न त्यो किताब छ न त्यो राइटर छ, बस यही नै हो। यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ र मैले अघिको चुनौती दिएको छु, यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले। बस मलाई यति भनिदियोस् म कहाँ आउने हो। होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ, टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु। उही मेरो प्यारो टुँडी खेल जहाँको एउटा डायलगले मलाई विवादित पनि बनायो, त्यहीँ बसेर कुराकानी गरौँला। अब यहाँहरूलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने, व्यक्तिगत लाभ लिउँला भनेर, आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका होइनौँ। आफ्नो भयभरका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ। राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नुपर्ने पनि थिएन। राजनीतिमा लागेर पनि कुनै विकृति विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन। इमानमा बस्न बहुत गाह्रो हुने रहेछ। इमान छोडेको दिन के हुने रहेछ र केही पनि नहुने रहेछ। कसैले केही पनि भन्दैनन्, कसैले घेराबन्दी नै गर्दैनन्, कसैले केही पनि भन्दैनन्। तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हौँ। यो यात्रामा हामी नआएको भए हुन्थ्यो, तर अब आइसक्यौँ। आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन। जितेरै छाड्छौँ, अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ। र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ, एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा संसद अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा रासोपाले के गरेको थियो त्यति मात्र गरिदियोस्। प्रतिपक्ष हुँदा हाम्रा 20-21 जना सांसदले कस्तो प्रतिपक्षी बनेका थिए, कम्तीमा पनि एउटा प्रतिपक्षी त्यस्तो त बनोस्। त्यत्रो ठुलो दल छन्, त्यत्तिका धेरै सांसदहरू छन्, कम्तीमा पनि हामीलाई राखराख्ती पारोस्, विषयमा राखराख्ती पारोस्, काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ती पारोस्, कानुनहरू बनाउने कुरामा राखराख्ती पारोस्, सरकारका गतिविधिहरूमा राखराख्ती पारोस्। नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्। म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित रासपा परिवारका साथीहरू, धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ। त्यसकारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ, म उपस्थित भएको छैन, किनकि कामको चाप छ, हामीले काम गरेर देखाउनु पर्नेछ। र इलाममा आउँदै गरेको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ। अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छन् भन्ने कुरा थाहा पाउन्। त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यसबीचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ, दबाब यात्रा। दबाब सरकारलाई दिने हो, तर सरकारमा नै हामी भइसकेपछि हामीले आफूले आफैलाई दबाब दिन मिल्दैन। अब हामीले दबाबका लागि उठाएका कामहरू गर्ने हो, त्यसका लागि हामीले पहल गर्ने हो। र प्रतिपक्ष दलका एकजना सांसदले संसदको रोस्ट्रममा भन्नुभएको थियो, पहिला त भन्नुभएको थिएन, प्रतिपक्ष भएपछि भन्नुभयो, गजब राम्रो काम गर्नुभएको थियो, हिँडिरहनु भएको थियो, यात्रा कस्तो राम्रो, हामीले स्याबासी भनेका थियौँ भन्नुभयो। स्याबासी चाहिँ कहाँ भन्नुभयो मैले देखिनँ, घरभित्रै लुकेर भन्नुभयो होला, गजब गरे भनेर, बाहिर त भन्नु भएन। मन परायो रहेछ उहाँलाई, जे भए पनि मनको कुरा उहाँले भन्नुभयो। त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् न, राम्रै हुन्छ नि त, हिँड्नुहोस् न त, 2 दिनमा हिँड्नुहोस्, म 3 दिनमा हिँडेको थिएँ, 2 दिनमा हिँड्नुहोस्, गर्नुहोस्, त्यति राम्रो मन परेको छ भने। 4वटा यात्रा हामी हिँड्यौँ, 21वटामा कति बाँकी छन्, अब नेपाली काङ्ग्रेसले हिँडोस्, हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ, त्यही यात्रा गरोस्। तर सदनमा हल्ला गर्ने त्यस्तो सजिलो काम नेपाली काङ्ग्रेसले नरोजोस्। एउटा कागजको चिरकटमा, ड्रयरमा, पुलिसको ड्रयरमा भएको कागज, त्यो कागजमा संसद अवरुद्ध, देश अवरुद्ध भएको इतिहास भोलिको पुस्ताले पढ्यो भने के होला? त्यसैले मैले आफ्नो कुरा जनताको माझ राख्ने हो। तपाईँहरू हुनुहुन्छ यहाँ, कुनै पनि प्रश्नहरू भयो भने हामीसँग यहाँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ, स्पष्ट पार्नु पनि पर्छ हामीले। र सरकारमा रहेर हामी कुनै पनि अनैतिक गतिविधि गर्ने छैनौँ, यो कुरा यहाँहरूले सङ्केत पनि पाइरहनु भएको छ। र कहिलेकाहीँ मैले अघि भने जस्तै साथीहरू अलिकति बढी आत्तिनु पनि हुन्छ, अलिकति एकैचोटि हत्यासमा गइहाल्नुहुन्छ। सरकारमा जाने निर्णय हुँदाखेरि नि ए काम छैन, मैले त छोडेँ, मैले त फुटाइदिएँ, घन्टी फालिदिएँ, घन्टी भनिहाल्नुहुन्छ। मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 12-14 वर्ष अगाडि बोलेका भिडियोहरू गएर हेर्नुहोला, त्यतिखेरदेखि साथ दिने सघाउने साथीहरू, विश्वास गर्ने साथीहरू मसँग आज पनि जोडिनु भएको छ। हामी अलि पछि नै जोडियौँ होला, तर त्यतिखेरदेखि विश्वास गरेका साथीहरू हुनुहुन्छ। सबै 101 साथीहरूका पुराना भिडियोहरू, उहाँहरूको कामहरू हेर्दै जानु होला त त्यतिखेरदेखि उहाँहरूसँग साथीहरू जोडिनु भएको छ।
यति लामो यात्रामा जोडिएका हामीले एउटा कुनै घटनालाई लिएर, एउटा कुनै निर्णयलाई लिएर, कुनै एउटा दुईटा विवादमा आएर म त गएँ, म त छोडिदिन्छु, बर्बाद भयो, सिद्धियो, यो घन्टी पनि काम छैन, उस्तै भयो भनेर धैर्य नत्यागौँ। घन्टी उस्तै होइन, रासोपा उस्तै होइन। रासोपा परिवर्तनका लागि आएको हो। यसले आफ्नो सङ्केत देखाइसकेको छ। 2 हप्तामा हामीले सडकमा भएका पीडितहरूलाई न्याय दिने कामको सुरुवात गरिसकेका छौँ। पटपटी खुट्टा फुटाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौँ। हाम्रा प्रतिपक्ष दलहरू जब सरकारमा हुनुहुन्थ्यो उहाँहरूले गनगन मात्र गर्नुभयो, हामीले काम गरेर देखायौँ। हामीले मिटर ब्याज पीडितहरूलाई पठायौँ, हामीले आरती शाहका विषयमा काम गऱ्यौँ, हामीले लघुवित्त पीडितहरूका न्यायका लागि काम गऱ्यौँ, हामीले सहकारी पीडितहरूका लागि काम गऱ्यौँ, सुशासनका कैयौँ अभियानहरू सुरु गऱ्यौँ, सरकारी जग्गा बाँसबारी छाला जुत्ताको जग्गा सरकारलाई फिर्ता ल्यायौँ। अरू पनि छन्, मैले तुरन्त सम्झिन नसकेका कैयौँ कामहरू छन्। 24 घण्टा सहर खोल्नुपर्छ भन्ने कुराको अभियान सुरु गर्न लागेका छौँ। सुशासन र समृद्धिको बाटो तय गरेका छौँ। काहीँ कसै पनि कसैले गुन्डागर्दी गर्छ, कसैले भ्रष्टाचार गर्छ, प्राकृतिक स्रोत साधनको दोहन गर्छ भने अब चोकमा उभिएको प्रहरी देखेर उसको मुटु कापोस् भनेर हामीले अभियान सुरुवात गरेका छौँ। गलत कुरालाई हुन नदिने, महिला दिदीबहिनीहरूको सम्मान हुने र कुनै पनि दिदीबहिनीहरू रातको 12 बजे होस्, 1 बजे होस्, निर्बाध रूपमा बाटोमा हिँड्न पाउने सुरक्षित सहर र सुरक्षित देश बनाउने अभियानमा लागेका छौँ। यतिका वर्ष तपाईँहरूले धेरै गनगन गर्नुभयो, अब यो देश तपाईँको गनगनले चल्दैन। अब यो देश हामी जस्ता मान्छेहरूबाट बन्नेछ। हामी यसका लागि तयार भएर आएका छौँ। रचनात्मक प्रतिपक्ष बनौँ, सही ढङ्गले सरकारमा अगाडि बढौँ। सत्ताको खेल कहिले कता कहिले कता, तर जनताले त हिसाब राखिरहेका हुनेछन्। कुनै दिन जनताले सोध्नेछन् कि प्रतिपक्ष भएर के गर्यौ, रासोपासँग जवाब छ कि प्रतिपक्ष भएर हामीले के गर्यौँ। कुनै दिन जनताले सोध्नेछन् सरकारमा गएर के गर्यौ। आज 14 दिनमा म तपाईँलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौँ। 14 वर्ष रासोपाले सरकार बनायो भने आफै तपाईँ अन्दाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिँदैन। हामी तयार छौँ। हिजोको ढङ्गले अब मुलुक चल्दैन, किनकि हामीले अब हस्तक्षेप गरिसकेका छौँ। त्यसैले आज यो कार्यक्रममा यहाँहरूसम्म समक्ष उपस्थित भएर आफ्नो मनका कुरा मनबाट मैले यहाँहरूलाई भनेको छु र नतिजा देखाएर हामी प्रमाणित गर्नेछौँ र जनजनले भन्नेछन् कि साँच्चै नै हो। अब नयाँ मानिसहरूले देशमा केही गर्नेछन् र यिनीहरूको जोस, जाँगर र क्षमतामा यो देश परिवर्तन हुनेछ। यो कुराको विश्वास यहाँहरू सबैले लिनुहुनेछ। हाम्रो क्षेत्रमा भएका हामीले लिएका मन्त्रालयहरूमा हामीले एक्सन सुरु गरिसकेका छौँ। चाहे श्रम रोजगार मन्त्रालय मार्फत विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काममा जानुभएको छ उहाँहरूको सम्मानित रोजगारी र सुरक्षित रोजगारीको विषय किन नहोस्, शान्ति सुरक्षाको कुरा किन नहोस्, खेल खेलाडी र युवाको विषय किन नहोस्, शिक्षाको विकासको कुरामा किन नहोस्, सबै काममा योजनाबद्ध ढङ्गमा हामी काम गरिरहेका छौँ र हामी नतिजा दिने गरी काम गर्छौँ। हाम्रा लागि प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ। कई साथीहरूले भन्नुभएको थियो कि तपाईँ गृहमन्त्री भएपछि त त्यो जिल्लामा मै गृहमन्त्री भए जस्तो भयो भन्नुभएको थियो। त्यस्तो नगर्नुहोला। तपाईँ विधिभित्र बस्नुहोला, नियमभित्र बस्नुहोला। कुनै राजनीतिक दलको आवरणमा बसेकोलाई, कुनै राजनीतिक दलले संरक्षण दिएको मान्छेलाई बचाउनु भनेर हामीले भनेका छैनौँ। मैले त हाम्रा दलका साथीहरूलाई त अझ बढी निर्मम हुनु भनेको छु, किनभने मलाई थाहा छ कि तपाईँले हामी गलत काम गर्दैनौँ। सभापतिज्यू भन्नुभएको छ कि तपाईँले झुटो बोलेको हुनु पर्यो, तपाईँले साँचो बोल्नुभएको हो भने मैले त त्यही भनिदिएको छु जे तपाईँले मलाई बाचा गर्नुभएको छ। त्यसैले नीति नियम कानुनको अधीनमा हामी बसौँ, एउटा सुशासनको प्रत्याभूति गर्ने काम लागौँ। हामी जनताले महसुस हुने गरी काम गर्नका लागि कटिबद्ध भएर लागि परेका छौँ। तपाईँले गर्नुभएको विश्वासलाई बन्दकी हामी राख्दैनौँ, निर्धक्क हुनुहोला। र अहिले पछिल्लो समय जुन प्रतिबद्धताका साथ हामी सरकारमा सहभागी भएका छौँ, यो प्रतिबद्धतामा सबै शीर्ष नेताहरू एकबद्ध हुनुभएको छ र जुन विश्वास प्रधानमन्त्रीले गृहमन्त्रीका रूपमा मलाई गर्नुभएको छ, पछिल्लो निर्णयहरूले राम्रो सङ्केत देखिएको छ र मलाई उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि निर्धक्कसँग काम गर्नुहोस्, तपाईँलाई कुनै पनि किसिमको बाधा अड्काउ हुने छैन, सुशासनको ग्यारेन्टी गर्नुहोस्, बाँकी म हेर्छु भनेर स्वयं प्रधानमन्त्रीले मलाई भन्नुभएको छ।